नेपालमा बाढी पहिरोको प्रकोपपछि प्रधानमन्त्री केपी ओलीलाई नेपाल फर्कन दबाव बढेको छ। अमेरिकामा रहेका नेपालीहरूले पनि राष्ट्रसङ्घका मूल कार्यक्रम सकिएकाले देश फर्कन सुझाव दिएको हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालले बताएका छन्।
अहिले देशमा प्राकृतिक विपत्ति, भारी वर्षा, बाढी, पहिरोले देश आक्रान्त छ। कैयौँ मान्छेको ज्यान गइसकेको छ भने देशैभरि, लगभग लगभग देशैभरि अत्यन्त अप्ठ्यारो परिस्थिति छ। तर यस्तो परिस्थितिमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, यो तपाईँ नेम प्लेट देखिरहनु भएको यो घर एउटा व्यक्तिको घरमा, अमेरिकाको बोस्टनमा एउटा व्यक्तिको घरमा राखिएको consulate of Nepal Cambridge Massachusetts, यो office of the honorary consul भनेको यो कुनै महत्त्वपूर्ण कुरा होइन। यो चाहिँ एउटा चाहिँ अनररी कन्सुलेट अर्थात् वाणिज्य दूत पनि यो न कुनै काम हुन्छ यो वाणिज्य दूतको, न केही आफ्ना कार्यकर्ताहरूलाई यो भाग पुर्याउन र मानका खातिर मान प्रदान गर्न पार्टीहरूले जो सरकारमा गयो आफ्ना मान्छेहरू यसरी छान्ने क्रममा प्रधानमन्त्री ओली आज यहाँ बोस्टनमा पुगेर अहिले यो भर्खर उद्घाटन गर्नुभएको फोटो सार्वजनिक भएको छ। उहाँले आफ्नी पत्नी राधिका शाक्य सहित त्यहाँ बोस्टन पुगेर यो घरमा, व्यक्तिको घरमा यो अवैतनिक वाणिज्य दूतावास उद्घाटन गर्नुभयो। पहिलो कुरा, अवैतनिक वाणिज्य दूत भनेको कुनै ठुलो कुरा होइन, कुनै काम कर्तव्य अधिकार त्यस्तो के पनि हुँदैन, सामान्य एउटा मानका खातिर मान जस्तो हो। र यसरी प्रधानमन्त्रीले यस्तो संवेदनशील बेलामा हेर्नुहोस् है, अब यो जात्रा हेर्नुहोस्, घर व्यक्तिको, अमेरिकामा व्यक्तिको घर हो यो, र व्यक्तिको घर अगाडि झन्डा चाहिँ फहराएर अनि यो चाहिँ अवैतनिक वाणिज्य दूतावासको नाममा अघि जुन देशमा नेपाली राजदूतावास छ, न्युयोर्कमा महावाणिज्य दूतावास छ, त्यहाँ परराष्ट्रबाटै कर्मचारीहरू खटिन्छन्, यहाँ चाहिँ वासिङटन डिसीमा राजदूतावास नै छ, राजदूत नै खटिन्छन्। यस्तो ठाउँमा यो अवैतनिक वाणिज्य दूतहरूको कुनै काम नै छैन, तर पनि आफ्ना कार्यकर्ताहरूलाई पार्टीहरूले यसरी भरण पोषण गर्ने क्रममा यसरी दुरुपयोग गरेको यो लज्जाजनक दृश्य भन्छु मैले। र प्रधानमन्त्रीज्यू, तपाईँ नेपाली जनताको अभिभावक हो, कार्यकारी प्रधानमन्त्री भनेको राष्ट्रको चाहिँ प्रमुख हो र राष्ट्रपति अहिले संवैधानिक बनाउनु भएको छ तपाईँहरूले, र कार्यकारी प्रधानमन्त्री जस्तो मान्छे यस्तो संवेदनशील बेलामा, यस्तो देशमा बेहाल भएको बेलामा तपाईँ जसरी यो चाहिँ उद्घाटन गर्दै हिँड्नु भएको छ, यसले तपाईँलाई नै निकै तल झारेको छ र अमेरिकावासी नेपालीहरूले यसलाई निकै गम्भीरताका साथ लिएको हामीले पाएका छौँ, रोष प्रकट गरिरहेछन्। तपाईँ यो बेला देश तुरुन्त फर्किनु पर्थ्यो, यस्तो बेला तपाईँ देशको अभिभावक भएर त्यहाँको उद्धार कार्यलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्थ्यो। तपाईँले यहीँ बसेर मैले निर्देशन दिएको छु भनेर हुने अवस्था थिएन, तर दुःखको कुरा तपाईँले यति हल्का कार्यक्रम यसरी व्यक्तिका घरमा उद्घाटन गर्दै हिँड्दा तपाईँलाई पटक्कै सुहाएको छैन। तपाईँका सल्लाहकारहरूले कस्तो सल्लाह दिन्छन्, तपाईँलाई यस्तो व्यक्तिको घरमा उद्घाटन गर्ने कार्यक्रममा लैजाने र यस्तो हल्का बनाउने, तपाईँ त देशको प्रधानमन्त्री हो। सम्माननीय प्रधानमन्त्रीज्यू, कृपया अलिकति आँखा खोल्नुहोला, बुझ्नुहोला। तपाईँ सारा 3 करोड नेपालीको चाहिँ अभिभावक प्रधानमन्त्री भएर यस्तो व्यक्तिका घरमा उद्घाटन गर्दै हिँड्ने 9 जना यो पिक्चरमा देख्नुभयो, 9-10 जना, अनि यतापट्टि त्यही हालत छ र चाहिँ यस्तो अवस्था यो देख्दा हामीलाई लाज लाग्यो।